टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G, सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
उपलब्ध छ।
ए मुला साग, बाहिर निस्क यहाँ। आज कि मुला साग छैन कि म छैन कि यो सिस्नुको मुठो छैन, बाहिर निस्क। ए मुला साग, मुला साग,
के भयो, के भयो, किन कराएको?
तिम्रो पहिला बाहिर बोलाउनु अनि थाहा हुन्छ। टिको लाएर जबर हालिदिनु पर्ने काना सिस्नुको साग हालिदिने त्यो मुला सागले मलाई यहाँ।
सिस्नु चाहिँ होइन, अझ तँलाई त तातो भूत भुते खनाइदिनु पर्ने टाउकोमा।
चुप लाग तिमी, जल गएन। ए मुला साग, यहाँ बाहिर घामले सिस्नु अहिले सक्यो, छिटो बाहिर निस्क।
धुर्मु,
आज मलाई नरोकेकै सुन्छु, बरु सक्छौ भने एक बाल्टिन पानी ल्याइदेऊ, यो सिस्नुले चोबेर तिम्रो बाउलाई हान्नु पर्यो कि आज।
आमा, बाल्टिनी कहाँ छ?
तेरो टाउकोमा छ। ए मुला साग, किन चिच्याएको?
ए देखियो होइन किन चिच्याएको भन्ने कुरो? आज म कुनै पनि सहमतिमा आउन सक्दिनँ। छोरी दिने भए सहमतिमा आउन चाहिँ सक्छु, नत्र यहाँ बवाल गरिन्छ आज।
त्यही त, तोडफोड पनि हुन सक्छ। अघि धुर्मु।
तोडफोड मात्रै होइन के सुन्छु, आज दुईजना मान्छे हताहत पनि हुन सक्छ नि यहाँ।
ए बा, धुर्मु रिसाएपछि त जे पनि हुन सक्छ के। छोरी दिए भनिदिनुस्, जेसुकै होस्।
ल, मैले छोरी दिएँ।
हेर कसरी हाँस्ने मर्छ कि क्या।
चुप! ए बुढो, के नचाहिने कुरा गरे यो? यस्ता लफङ्गालाई छोरी दिएर पनि कहीँ हुन्छ?
अब नदिएर के गर्नु बुढी? मैले तँलाई पाउनलाई सङ्घर्ष गरे भन्दा पनि चर्को सङ्घर्ष गरिसक्यो। अब त आनी बानी पनि सुधारेर ल्याइसक्यो मोराले। आच्छा, मोरा भनेछु उहाँले। त्यही भएर छोरी उसैलाई दिउँ बुढी। अब छोरी दिने त भनियो, वर्तमान गरे छ त? बिहे गर्नलाई त वर्तमान गरे आउनुपर्छ।
वर्तमान त उहिले गरे नि। द्रौपदी जनै हेर्ने यहाँ जनै। ए, ला जनै त छैन त मेरो, वर्तमान गरे छैन क्या हो। अस्ति न पूजा लाउँदा त वर्तमान गरे जस्तो लाग्छ। ए साथी त त्यतिखेर त सत्यनारायणको पूजा पो लाग्यो त, कहाँबाट गर्नु नि वर्तमान?
ल, अब पहिला व्रतबन्ध गर्ने अनि मात्र बिहेको कुरा गर्न आउने है।
भइहाल्छ नि।
आहा, अब म बेहुली हुने भएँ।
सिन्धुली गाडी लेट्सको बाडी सीता बाब सीता बाब कान्छी सीता बाब। ए बा, होइन क्या हो, घरभित्रबाट त भाडा पो बर्सिन थाल्यो त बा। होइन के हो यो? ए बा,
निस्क यहाँबाट तिमी, तिम्रो यो घरमा केही काम छैन, फुर्क निस्क यहाँबाट।
त्यसै जान्छु म, हँ? ल टाँदैन हरि जाउँला। उहाँ छोरीले त अंश पाउने दिन आइसक्यो भने म त छोरा पो त, हँ? पहिला अंशले अनि जान्छु।
के रे, के रे, के रे, तिमीलाई अंश चाहियो रे? तिम्रो
एकछिन दिदी एकछिन, रेफ्रीले सिटी नै नबजाइकन कहाँ सुरु गरिहाले, सिटी त भइहाल्नु पर्यो नि। ल ल हुजुमे इचिनी सान्से गो।
तँलाई
आया!
जिन्दगीमा पहिलोचोटि हिम्मतिलो काम गर्नु है, साह्रै खुसी लाग्यो मलाई।
पाइयो होइन सुहाग, अब पनि फेरि घरबाट निस्केर जा भन्ने कि?
जा भन्ने कि चाहिँ होइन, अब तिमी चाहिँ खुर्कन गइहाल्ने। मेरो घरमा भतुवा लागेर मेरै छोरीलाई फकाई फकाई बिहे गरेर बस्ने, अहिले आएर मेरै छोरीमाथि हातपात गर्ने, तिमी गइहाल्ने यहाँबाट।
जा भने अब गइदिउँला, कहिले चाहिँ नगएको थियो र?
कस्तो
मारो नि भतुवाले।
ऊ बेला त्यही भतुवा नभए बाँच्न सक्दिनँ बा भनेर भनिस्।
अब भिनाजुले जति मारे पनि यिनले भिनाजुलाई कुटे जति हिसाब सुलिएकै छैन। त्यही पनि आज त्यो नराम्रोसँग भेटिने दिदीले खैके खैके कुरै बुझ्दिनँ म त।
होइन होइन, के हो? अहिले पछि घर छोड्दा त रित्तै हात निस्किन्थ्यो त, आज त सिरेकै सुद्धा निस्क्यो नि, आफ्नै घर जान लाग्यो क्या?
होइन, मर्न जान्ला भिरबाट हाम फालेर।
अनि के प्यारासुट ओढेर हावाजहाजबाट मान्छे हामफार हाले जस्तो तिमी चाहिँ सिरेको हातमा लिएर भिरबाट हामफार हाल्छौ?
होइन, भिरबाट हाम फाल्दाखेरि तल ढुङ्गा परेला भनेर पहिला लगेर सिरक ढुङ्गामा ओछ्याउने, त्यसपछि माथि भिडमा जाने अनि भिरबाट हाम फाल्ने। भिरबाट हाम फाल्दा ढुङ्गा परेर खुट्टा भाँच्यो भनेदेखि अपाङ्ग हुँदैन। सुरक्षा प्रबन्ध के सुरक्षा?
भिनाजु, तपाईँको यो आत्महत्यालाई केही समय सार्न मिल्दैन? त्यो संविधान सभाको चुनावको मिति जस्तो।
किन सार्नु पर्यो नि तँलाई चाहिँ?
मेरो बिहे हुँदैछ के, तै सालोको बिहे पनि खाएर मर्नुहोस् भन्ने मेरो विचार नि।
तेरै बाउ र दिदीले खुवान तेरो बिहे, म चाहिँ मर्न हिँडेँ अब।
कति बाठो, अर्काको सिरक लिएर भाग्नलाई होला। खुरुक्क आफ्नै घर जाने, सिरक लिएर आउने, अनि कता गुल्टिनु छ गुल्टिने। ले बेटा।
अनि यहाँ महाशयको बिहेको कुरा चाहिँ के हो नि?
ससुराबाले छोरी दिए नि मलाई, वर्तमान गरेर आइज छोरी लिएर जा भनेर भने, मेरो त तुरुन्तै वर्तमान गर्नु पर्यो बा।
ए हो, त्यसो भए त पनि गइहाल्थ्यो भतुवा बिना जस्तो त।
त्यसो भए मेरो अंश ल्याउन त, अंश बेचेर गर्छु मेरो वर्तमान र बिहे।
तँलाई अंश चाहियो, म बाँचुन्जेल तँलाई अंश दिन्न।
ए त्यसो भए चाँडै मरिहाल नि त बा।
के भनिस्?
चैत मासको हुरीले डाली लड्कायो, बैगुनीको बोलीले छाती चर्कायो। गीत त गाउन आउँथ्यो नि, मूल्याङ्कन छैन के। हेर न यसको ताल चाहिँ, पैसा न सैसा टिकट ट्यास ट्यास भन्थ्यो एउटाले, त्यस्तै छ। पाखुरा साखुरा हुनेहरू पनि छैन, मिलिटरीले जस्तो यसो यसो गरेको छ। उहाँ गाई करा सुन्नुहोस्, भित्र खोले पाक्यो होला, झिकेर लगाएर दिए।
कति काम अराउँछन् भने एउटा जाबो बिहा गर्दैनौ भिनाजु भन्दाखेरि कहिल्यै गरिदिनु छैन।
तेरा बाबुले पैसा ल्याएर राख्नु दिएको छ नि तेरो बिहे गर्नलाई, पैसा भए त मेरै बिहे गर्थ्यो नि फेरि। जा खोल्ने चाहिँ पाक्यो होला। उहाँ गाई भए अहिले लाताले दिएर बारीको पाटा पुर्याइन्छ, अनि त्यहाँबाट थाहा पाउँछ भिनाजुलाई हान्ने गयो जस्तो गर्छ। छिटो लिएर आयो भन्छ, अब खोले लिनु गएको मान्छे कहाँ कति कसो ए गर
गाईलाई दिने भनेर ल्याएको गोरु त गोरुको टाउकोमा पर्यो।
तँलाई सुँगु तँलाई
ला कता भाग्ने?
तँलाई भाग्छ तँलाई भरे बेलुका घर आइदिनु मात्रै अनि गरेछ मैले। ल हेर अब यहाँ पिठो पिठो सत्यानाश, पिँढी जम्मै हिलो, के भन्नु
प्रभु प्रभु, मेरा 33 कोटी देवता प्रभु, ढोक गरे मैले प्रभु।
के ढोक गरिन्? कसैले ल्याएको एकाइ केरा त छोडेन। पहिला मेरो त्यो अस्ति दसैँमा त्यहाँ एक सुका दक्षिणा फिर्ता ल्याउ न, अनि प्रभु।
जब एक सुकाको के कुरा माग्ने बुढा, पहिला मेरो काम गरिदेऊ न, म 1000 दिन्छु तिमीलाई।
के काम?
वर्तमान गर्नलाई बाहुन खोज्देऊ न, यहाँ वर्तमान नभएर बिहे नै रोकियो मेरो, उहाँ ससुराले छोरी दिइसके।
बाहुन केलाई खोज्नु पर्यो? मसँग छु नि बाहुन। अस्ति सोह्र श्राद्धमा त्यत्रो श्राद्ध गरेँ होइन मैले।
ए तिमीलाई मन्त्रै पढ्न आउँदैन, अर्को राम्रो बाहुन खोज्देऊ न।
ल ल ल, अर्को राम्रो बाहुन खोजिदिउँला, जाऊ अहिले।
ल धुर्मेको वर्तमान भयो है अब।
हेर फुर्केर मरेको।
भिनाजु, अरूको व्रतबन्धको ठेक्का चाहिँ लिने, मेरो व्रतबन्ध